Second round.
यहाँको नेट चल्दैन हौ।
मारो रातोलाई।
हातले फिटिसक्यो त्यसो।
आउनु त आउनु।
छेक्नै नसक्ने भइसक्यो रातोले यार।
तपाईँ
फुल बनाएर राख न भन्छ।
अहिलेको रोमाञ्चक भिडन्तमा स्प्लिट डिसिजनको आधारमा धनकुटाका बक्सर निलो कर्नरका बक्सरले विजयी भएका छन्। स्प्लिट भनेको जजहरू डिभाइड भएमा यो कर्नरतिरको तौल समूहमा अब हुने यो दोस्रो एमेच्योर बक्सिङ फाइट।
धरानबाट आउँदै हुनुहुन्छ रातो कर्नरमा। यसै गरी ललितबहादुर तामाङ उदयपुरबाट निलो कर्नरमा आउँदै हुनुहुन्छ।
अहिलेको के के हो? अहिलेको अहिलेको त लेख्यौँ होइन, यो लेख्यौँ। होइन, यो यो आयुष लिम्बू
आयुष लिम्बूको कुन हो?
आयुष लिम्बूको कुन हो?
यो पछि अर्को छ, लेख्दै गरौँ ल।
त्यसले यसको
त्यहाँ के गर्नु अर्को छ त्यता कसले लिएर कसलाई भन्नु?
आयुष राई धरान बी।
दुइटै धरानको हो?
दुइटै। अनिस राई।
धरान
बी।
यो एमेचरै होइन सबै होइन?
एमेचर।
जित्यो यार, नकआउटै गर्यो।
नकआउट भयो।
नकआउट भयो? कुन चाहिँ नकआउट भयो?
विनोद नागरजी र युकिन राईको हो। युकिन राई कहाँको हो? धरानकै रहेछ। युकिन राई, विनोद नागरजी। यो नवाङ राईको हो त होइन? यो अनिस राई र उयो हो, यो अनिस राई र उसको हो, धरान बी र अनि विनोद नागरजी।
हजुर।
होइन, अनिस राई र विनोद नागरजी।
हजुर। नामसाङ लिम्बू र
युकिन राई र नवाङ राई भएको छैन?
हजुर।
भएको छैन। यो अहिले अनिस राई र विनोद नागरजीको होइन?
यो सेकेन्ड हो क्या गुरु, फर्स्ट भइसक्यो होइन, यो सेकेन्ड हो।
अहिले त यो युकिन राई र विनोद नागरजीको हो।
अनि यो सानो
Third round.
अघि डिप्लोमाहरू कहाँ लगेको थिएँ मैले? कुन चाहिँ
यसमा छ, यसमा छ।
लिङ्क
उहाँको
उहाँको भन्दा हुन्छ।
नेका।
नेपाली काङ्ग्रेस, नेका।
नेपाली काङ्ग्रेस
उम्मेदवार नभन्नु भन्नुहोस् त।
नेता
नेपाली काङ्ग्रेस
जिज्ञासा गर्नु।
नेपाल समाजसेवी।
अहिले हामी कहाँ
न।
रेफ्री जजहरू चाहिँ दुई भागमा बाँडिएको छ।
प्रो हुनु आँटेको छ।
आजको यस रोमाञ्चक भिडन्तको विजेता निलो कर्नरका बक्सर धरान 3बाट हुनुहुन्छ।
स्वागत सम्मान गर्दै आसन।
त्यही र त नहालेको त्यो गरेको भए त हुन्थ्यो नि त, नहालिकन लिएको भए त हुन्थ्यो नि त।
अर्को।
खोइ हाल्ने।
उता उता उता।
अँ, अहिलेको हालिसकेको।
यो खेल्दैछ त्यहाँ फसेको।
र हामी माझ युवा नेता तथा समाजसेवी मनोज भट्टराईजी हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छौँ। मनोज भट्टराईजी हुनुहुन्छ हामी माझ।
अह।
धरान फाइट नाइट, धरान फाइट नाइट 2026।
नाम लेख्नुपर्छ नि त, अनि यत्तिकै ल्याएर कहाँ हुन्छ, कसो हुन्छ भनेर क्या, लेखेर भर्खर ल्याएँ नि त। यहाँ फर्स्ट सेकेन्ड लेख्नु। कसो लेख्नु? यो उता दिने त अहिले किन लेखेन? अहिले आएको मान्छेलाई त लेख्नु।
रातोकै राम्रो छ त हौ, होइन?
ब्लू कर्नरका पनि welcome दिनुहोस्।